जुटाएको छ र म अलिकति यसमा चाहिँ बढी संवेदनशील पनि रहेको छु। सायद म फर्किँदै जाँदा मेरो पार्टीको चाहिँ केन्द्रीय समितिमा गैर आवासीय नेपालीहरूको युरोपको अवस्थाको प्रगति विवरण मैले पेश गर्नेछु। र चाहिँ यो अत्यन्त जसरी गैर आवासीय नेपालीहरूको संस्थाको चाहिँ स्थापना भयो, म अझ बुझ्दैछु, अझै संवेदनशील हुँदैछु, अझै समस्या थपिँदैछ। तपाईँहरू भन्दै हुनुहुन्छ 30,000 पुगिसक्यो नेपालीहरू पोर्चुगलमा भनेर भन्दै हुनुहुन्छ। म आफूलाई राजनीतिमा नेपालमा गर्दै गर्दाखेरि आफू अलिकति राजनीतिमा विफल भएको जस्तो, आफ्नो पार्टी विफल भए जस्तो, देशका राजनीतिक पार्टीहरू विफल भए जस्तो र हामी स्वयंमा शासन विफल भए जस्तो र यसको गति अझै तीव्र भएर गएको, यहाँ सङ्ख्या थपिनु भनेको हामी अझै नेपालमा तल झर्नु हो। मैले त्यो रूपमा मात्रै लिएको छु। आज जति हामी सङ्कटग्रस्त अवस्थामा यहाँ आउँदैछौँ, आशलाग्दो यदि हामीले भविष्य दिने हो भने यहाँ आउने चाप घट्न सक्दछ, यहाँका मानिसहरूका समस्या अझै घट्न सक्दछ। आज कति मानिस छ भनेर हामीले देशमा देश छोडेर कति गए भन्ने हामीले थाहा पाउन सकेका छैनौँ। हामीलाई सरकारी कुनै आँकडाले बताएको छैन। आज पोर्चुगलमा पनि त्यस्तै भएको छ, कति नेपाली पोर्चुगलमा छन् भन्ने कुरा हामी आधिकारिक हाम्रो संस्था एनआरएनमा हामी दर्तै हुन सकेका छैनौँ। बडा कठिन छ कुरो। यहाँ के रहेछ भने यहाँका मानिसहरूले एग्रिकल्चरमा काम गर्न त्यति रुचाउँदा रहेछ। हाम्रा मानिसहरूलाई आयो भने त्यतैतिर पठाइदिँदा रहेछन्, त्यतैतिरको बाध्यतामा चाहिँ बस्नुपर्ने अवस्था रहेछ। लोभ के रहेछ भने हामी यहाँको स्थायित्व कसरी पाउने भन्ने कुरा लोभमा हामीले यहाँको एग्रिकल्चरको गोठालो हुनुपर्ने रहेछ। मैले यति बढी बुझेँ कि कम बुझेँ थाहा भएन। त्यसैले यो किसिमको बाध्यता हामीले त्यो मानसिकता छर्न सकेनौँ। आज राजनीतिमा हामी जेल गयौँ, नेल गयौँ, सारा राजनीतिक परिवर्तन गऱ्यौँ। सायदै आज देशमा राजनीतिक पार्टीहरूले शासन गर्न जानेका रहेछन्। मलाई लाज छैन, मेरो पार्टीले हिजो शासन गर्दै गर्दाखेरि शासकीय तौर तरिका कमजोर भयो भन्ने कुरामा म हचकचाउँदैन, हिचकिचाउँदैन। आज हामीले आफ्नो मात्रै, म तपाईँहरूलाई अर्को कुरा चाहिँ पनि भन्छु, म अहिले नेपालबाट पोर्चुगल जस्तो छु जस्तो पनि लागेन यो मञ्चमा। हामी युरोपमा छौँ, तर मानसिकता र हाम्रा सम्बन्ध, व्यवहार र हाम्रा आकाङ्क्षाहरू नेपाली छन्। यदि हामी नेपाली त्यो दरिद्रता यदि छ भने, यदि सम्पन्नता छ भने, ती सबै कुरा अभावहरूबाट छन् भने तिनै अभावबाट, तिनै अप्ठ्याराबाट आज हामी युरोपमा गुज्रिराखेका छौँ भने युरोप आएको चाहिँ सफलता के हो? युरोपमा हामीले सौभाग्यता हासिल गर्नुपर्ने कुरा के हो? हाम्रा लागि गर्विलो कुरा के हो? म बिमारी भएँ बिच बाटैमा, आउँदा आउँदै हस्पिटलाइज भएँ म बेल्जियममा। के भएको रहेछ भने यहाँ त बडा गाह्रो रहेछ, राति 10 बजीसम्म घाम लाग्छ, अनि भेटौँ भन्यो भने 11 बजे समय दिँदो रहेछ मानिसले, किनकि उसको काम 11 बजे सकिँदो रहेछ, ऊ मान्छे आउँदै गर्दा 12 बज्दो रहेछ, बेलुकातिर बस्यो भने अब हामी जस्ताको बिहानको 4 बज्दो रहेछ, 4 बज्दाखेरि नेपालको 8 बजिसकेको हुँदो रहेछ। यो गर्दा गर्दा त के हुँदो रहेछ भने मैले त 7 दिन भएको रहेछ, जम्मा 19 घन्टा मात्रै सुतेको रहेछु 7-8 दिनमा। एउटा मानिस स्वस्थ मानिसलाई स्वस्थ हुनुको लागि 6.5देखि 7.5 घन्टा डिप स्लिपमा सुत्नु पर्दो रहेछ। यो मैले मात्रै भने होइन, मेडिकल साइन्सले भनेको कुरा। अनि यहाँ हाम्रा यी अप्ठ्याराभित्र हाम्रो सुताइ कहाँ छ त्यहाँ? मलाई बेल्जियममा डक्टरले भन्यो, you don't have any problem, just you go and sleep, close the door, everything, build yourself the darkness and then you sleep, you will be the better from tomorrow भनिदियो। अब त्योभन्दा त्यही रहेछ कि। त्यसैले हामी स्वस्थ मानसिकतामा रहन सकेनौँ भने हामीले प्रगति गर्न सकेनौँ। हामीले हाम्रा जीवनका लागि गर्छौँ, जीवन स्वस्थ हुन सकेनौँ भने के का लागि गर्दैछौँ? के का लागि जीवन हामीले स्वस्थकर जीवन आफ्नो दैनिकीलाई सुलभ बनाउन सकेनौँ भने हाम्रो दुखाइको र हामीले दुःख गरेको कुनै अर्थ छैन। हामी राजनीतिक रूपमा पनि विभक्तै रहेछौँ यहाँ। हामी यदि पोर्चुगलमा हामी राजनीतिक रूपमा यदि हाम्रा प्रस्तुति हुने हुन् भने हाम्रा लागि एउटा जिल्ला घोषणा गरे हुन्छ।
हो, सही हो।
यो हामी विदेशमा छौँ जस्तो छैन। मेरो नयाँ अनुभव भयो अहिले आउँदै गर्दाखेरि। म र मेरो पार्टी सभापति हामी एयरपोर्टमा भेट भयो, हामी आयौँ। बस्दाखेरि हाम्रा सिटहरू चाहिँ अलग्गै थिए, बोर्डिङहरू, हामी त्यहीँ भित्रै प्लेनमा भेट भयो, कोही लाइनमा भेट भयो। मेरो छेउमा चाहिँ एकजना अमेरिका न्युयोर्कमा पढ्न जाने समथिङ पाण्डे भन्ने बहिनी रहेछन्, तिनी जावलाखेलकी रहेछन्। अर्की चाहिँ शङ्खमूलमा बुद्धनगर बस्ने, उनी बोस्टनमा पढिराखेकी, घर आएकी, उनी फर्किने रहेछन्। अर्को ठाउँमा एकजना पेयरमा जाने उसमा जर्मन आउने चाहिँ एउटा लुबुको चाहिँ बहिनी रहेछन्। मेरो छेउमा ती रहेछन्। अनि बस्यौँ। मसँग एकजना बुढो आमा हुनुहुन्थ्यो, सायद म चाहिँ यतैतिर युरोप आउने। अनि त्यो बहिनीले के सोचेछ भने मलाई यो चाहिँ पनि खैरै हो भन्ने चाहिँ लागेछ, यो पनि विदेशी हो। उनले एक्सक्युज मी भने, मैले उसले नेपाली बोलेको सुनेको थिएँ, अँ भन न बहिनी भने, झसङ्ग परिन्। पछि तिनी त्यो बोस्टन जाने चाहिँ अगाडिको अर्को क्याबिनमा थियो, उसलाई बोलाउँदै थिइन्। बोलाइसकेपछि चाहिँ उसले म अगाडि छु, यहाँ सिट छैन भन्यो। त्यसपछि चाहिँ त्यो बहिनीलाई के अभाव भएको थियो, म एक्लै यात्रा गर्दैछु, त्यो पनि अमेरिका जाँदैछु, अमेरिका जाने गन्तव्य धेरै लामो छ, मैले कसरी चाहिँ बाटोमा चाहिँ मैले सहजीकरण पाउँछु, उनलाई गाइडेन्सको चाहिँ अभाव थियो। अनि मैले एकछिनपछि अगाडिको एउटा रो खाली भयो, मैले भने त्यो बहिनीलाई पनि बोलाऊ, हामी पनि त्यहीँ बसेर जाउँ। म पनि त्यहाँबाट उठेँ, हामी तिन चारैजना चाहिँ त्यहाँ बस्यौँ र कुराकानी गऱ्यौँ। र इस्तानबुल आउँदै गर्दा 6-7 घन्टाको चाहिँ केही फरक भएन। जाने बेला धुरुक्क रोएर चाहिँ आँसु छोड्ला जस्तो गरेर चाहिँ तिनीहरू हामी छुट्टियौँ। र पछि चाहिँ जर्मन जाने त्यो बहिनी थियो, यहाँ आएपछि चाहिँ त्यो बहिनीले चाहिँ अलिकति राम्रोसँग बोलेका थिएन। त्यो भित्र परेपछि, किनकि नेपालको धरती छोडेपछि हाम्रा आकाङ्क्षा पनि गए, हाम्रा सबै चिज गए, त्यो आकाशमा उडिसकेपछि हामी एउटै चिज मात्रै भयौँ, त्यो हो नेपाली।
नेपाली। सही हो।
आज चाहिँ यहाँ हामीले देशमा धेरै सङ्घ संस्थाहरू खोलेका छौँ, त्योभन्दा बढ्दा यहाँ खोले जस्तो लाग्यो।
हो, त्यो सही हो।
यो नराम्रो नमान्नु होला, यदि मैले केही गल्ती भने क्षमा चाहन्छु। हामी उहाँ त हाम्रो अंश छ, त्यहीँनिर तल्लो गाउँ मल्लो गाउँ छ, ओल्लो छ पल्लो छ, तल छ माथि छ, यहाँ के छ? तपाईँको कसैसँग कसैको लेनदेन छ?
छैन।
कसैको भाग कसैले काटेर खाएको छ? त्यहाँ काटेर खाएको छ, त्यहाँ लिएको छ, त्यहाँ चाहिएको छ, त्यहाँ हामीले संविधान लेखेका छौँ, त्यो संविधानले दिएको कुरा सबैको घर दैलोमा पुगाउनु पर्ने छ त्यहाँ। तर यहाँ त कसैले कसैलाई छैन। अनि यहाँ के को आवश्यकता? यहाँ हामी यदि नेपाली हुन सकेनौँ, यदि तपाईँहरू नेपाली हुन सकेनौँ भने म कसका बारेमा बोलौँ गएर? जनसम्पर्कका बारेमा बोलौँ कि आदिवासीका के अरे त्यो प्रवासीका बारेमा बोलौँ कि आदिवासी जनजातिका बारेमा बोलौँ कि महिला कल्याणका बारेमा बोलौँ कि पत्रकारका बारेमा बोलौँ कि कसका बारेमा बोलौँ ल भन्नुहोस्। यहाँ बस्ने नेपाली हो भने नेपालीका बारेमा बोल्नुको लागि तपाईँहरूमा नेपालीपना आउनु सबभन्दा पहिला, अन्यथा यहाँ चाहिँ यो तपाईँ नेपाली भए पनि टिका टिप्पणी गर्नुहोस् एक भावनाले, त्यसपछि मात्रै गैर आवासीय सङ्घले आफ्नो फड्को लिनेछ।
नेपालीको बारेमा। एक।
यसको सुरुवात कुमारजी अप्ठ्यारो नमान्नुहोला, बडा धनाढ्यहरूबाट सुरु भएको, बडा ठुला मानिसहरू। म देख्न चाहन्छु एउटा गरिब घन्टामा काम गर्ने यहाँका स्याउ टिप्नेहरूको पनि एनआरएन होस्, भोलिको अध्यक्ष पनि त्यो होस्। आज समग्रतालाई ओगट्न सक्ने मानिसको, आज जसको जनजीवन कमजोर अवस्थामा गएको छ, उसको जसको एक घन्टाको कमाइले उसले चाहिँ दिने 1 युरो उसको लगानी होस्। एउटा राम्रो कुरा भन्नुभएको छ तपाईँले कि यहाँबाट निम्न वर्गमा काम गर्ने मानिसहरूको देशको पूर्वाधारहरूमा लगानी भयो भने मैले बनाएको हाइड्रो पावर हो त्यो, मैले बनाएको त्यो चाहिँ यो चिज हो भनेर उसले गर्व गर्न सकोस्। त्यसैले आज चाहिँ हामीले यी कुराहरू चाहिँ हामीले सोच्न सकेनौँ भने यसको अस्तित्वमाथि प्रश्न उठ्छ। प्रश्न उठाउने साथीहरूले पनि योभन्दा पृथक र योभन्दा बेटर काम गरेर देखाउनु सक्नु पर्दछ। एकल रूपमा केही सकिँदैन। यहाँ एकल रूपमा कसैले केही सक्दैन। हामी मिल्नुको अर्को कुनै विकल्प चाहिँ छैन। हामीभित्र विविध विचार छन्, हामीभित्र हामीले विचार घुसाउन थाल्यौँ भने त्यहाँ कुनै परिणाम आउनेवाला छैन।
हामीले नेपालीपन घुसाउन थाल्यौँ भने परिणामै परिणाम आउनेवाला छ। यहाँ सुन्नुहोस्, हो उहाँले अघि वाणिज्य दूतले पनि भन्नुभयो, म एउटा कुरामा कन्भिन्स भएर चाहिँ पोर्चुगलबाट म हिँड्दैछु। त्यो कुरा के हो भने जहाँ बढी नेपाली छ, जहाँ बढी नेपाली जनताहरू कमजोर अवस्थामा फँसेका छन्, अप्ठ्यारोमा फँसेका छन्, त्यहाँ राज्य उभिनु पर्दछ। हामीलाई दूतावास चाहिन्छ पोर्चुगलमा। अब यसको कुनै विकल्प छैन। त्यहाँ मानिसले यो व्यापार होइन, आफ्ना जनताका अगाडि चाहिँ उभिन सक्ने, माग्ने मात्रै, देशले माग्ने मात्रै, एउटा नागरिकता दिन नसक्नेले ल्याउ मात्रै भन्न नेपाललाई त्यो पनि छुट छैन। कुन किसिमको दिने तपाईँको क्रियाकलापमा भर पर्दछ। तपाईँ कुन किसिमको देशसँगको हैसियत राख्न चाहनुहुन्छ त्यसका बारेमा बहस हुन सक्दछ। हामीले भनेका छौँ, मेरो पार्टीले पनि भनेको छ, राजनीतिक पदको स्थापना बाहेक, पदीय दायित्व बाहेक सम्पूर्ण अधिकार दिइनुपर्दछ। भोलि तपाईँका बालबच्चाले जान्नु भन्यो भने जबरजस्ती लाने कुरा हुँदैन। तर चाहिँ जुन जेनेरेसन नेपाल छोडेर आएको छ, अभावबाट आएको, हामी एउटा रोजगारी दिन नसक्ने नेपालमा, हामी त्यहाँ सुरक्षा दिन नसक्ने नेपालमा, हामी त्यहाँ आफूले दिन नसक्ने, अनि त्यसपछि चाहिँ विदेशी हौँ भनेर चाहिँ भन्न चाहिँ अधिकार चाहिँ छैन, छैन, कसैलाई पनि छैन। त्यसैले राज्यले अभिभावकत्व लिन सक्नु पर्दछ। अभिभावकत्व लिन नसक्नेले प्रश्न उठाउने अधिकार कसैलाई न सरकारलाई छ न राजनीतिक दलहरूलाई छ। त्यसैले चाहिँ म भन्न चाहन्छु, अघि भन्नुभयो अहिले लडाइँ नै छ, अप्ठ्यारै छ। अहिले म देखिरहेको छैन आदिवासी जनजातिको यहाँको अध्यक्षजी अघि बोल्नुभयो, अहिले हुनुहुन्छ कि हुनुहुन्न, उहाँले मलाई पनि अलिकति अङ्कित गरेर जानुभएको थियो। कुरो के छ भने नेपालको संविधान 2072 जारी, त्यसको म हस्ताक्षरकर्ता पनि हो। सायदै हाम्रो भूमिका नभएको भए, हामी केही मानिसहरू सबै दलभित्रका अलिकति सोचनीय मानिसहरू नभएको भए नेपालको संविधान 2072 आउन गाह्रो थियो, बडा कठिन थियो। किनकि नेपाल मात्रै यस्तो देश हो प्रारम्भिक चरणमा जुन देशमा दुईचोटि संविधान सभाको निर्वाचन भयो। हामी धेरै पार्टीहरूमा, हामी पार्टीका केही लाइक माइन्डेड जसले हामीले भविष्य देखेका छौँ, जसले मुलुकको भविष्य बनाउनका लागि हामी लडेका छौँ, ती साथीहरूको बिचमा हाम्रो एकता भयो र हामीले हाम्रा नेताहरू विचलित हुने अवस्थामा पनि हामीले मानेनौँ, अडिग रहेर नेपालको संविधान जारी गर्ने कुरामा हामी एक ठाउँमा उभियौँ। तर हामी हाम्रो दैनिकीमा विदेशमा गएर पनि एक ठाउँमा उभिन सक्दैनौँ भने अनि हामीलाई किन लान्छना लगाउनुहुन्छ, किन लगाउनुहुन्छ? आज आदिवासी जनजाति महिला जति क्लस्टरहरूलाई नेपालको संविधानले लक्षित गरेको छ त्यो आधारमा उनको पहुँच त पुगाउनु पर्दछ भन्दाखेरि नेपालको केन्द्रीयतामा सबैले प्रतिस्पर्धा गर्ने जब चाहिँ कर्मचारी छनौटको प्रक्रियाहरू आयो त्यसमा हाम्रो विमति भएको छ। त्यसैले आज महिलाहरूलाई, आज आदिवासी जनजातिहरूलाई, मधेसीहरूलाई, मुस्लिमहरूलाई, अपाङ्गता बोकेकाहरूलाई र खस आर्यहरूलाई नेपालको संविधानले छुट्याइसकेको छ। तर त्यो अधिकार हामीले दिनेनौँ भने संहिता उँभो लाग्न सक्दछ? संहितामा हामी पार लगाउन सक्छौँ? अनि संहिता सहितको चाहिँ फेडरल सिस्टममा हामी गइसकेपछि हामी त्यो फेडरलिजम चाहिँ अगाडि बढ्न सक्दछ? सक्दैन। व्यवहार त हामीले जानुपर्दछ, व्यवहार रूपमा हामीले चाहिँ कार्यान्वयनको दिशामा हामी चाहिँ लाग्नु पर्दछ। मैले विनम्रता साथ यहाँहरूलाई यति मात्रै अनुरोध गरेँ। यो चाहिँ कार्य समिति तपाईँहरूका बिचमा होला, काम गर्दै जाँदाखेरि अप्ठ्यारा हुन्छन्, काम नगर्नेको के हुन्छ, खाएर बस्नेको के हुन्छ, केही पनि हुँदैन। काम गर्दै जाँदाखेरि गल्तीहरू पनि हुन्छन्। गल्तीहरू एकदमै जाना जान गल्ती छन् कि अन्जानमा गर्दा गर्दै छन् कि नगर्दाखेरिको गल्ती छन्, गल्तीको प्रकृति हेरेर हामीले टिका टिप्पणी गर्नुपर्ने हुन्छ। मैले सोचेको थिएन एनआरएनले यहाँका महामहिम राष्ट्रपतिलाई भेट्नु भएछ तपाईँहरूले। यो बहुत सबल र सक्षम पाटो हो, मैले आज यहीँ आएर देखेँ। र एनआरएनको तपाईँ पनि अनलाइनका माध्यमबाट सूचना जारी गरेर पोर्चुगलमा रहेका सबै साथीहरूले आफ्नो दर्ता गर्नुहोस् भनेर चाहिँ तपाईँहरूले केही समयावधि दिएर उहाँहरूको दर्ता खोल्नुहोस् न। आज त्यो दर्ताले चाहिँ तपाईँ को कहाँको र कति छ भन्ने कुरा, यो चाहिँ अम्ब्रेला हो। यो सकेसम्म हामी त के हुँदैछ भने झगडा गर्ने जिम्मा हामीलाई दिनुहोस् न राजनीतिक पार्टीको, हामी उहाँ झगडा गरेका रहेछौँ। के छ तपाईँहरूले यहाँ गर्नुपर्ने कारणै छैन, तपाईँहरूले यहाँ प्रतिस्पर्धा राजनीति गर्नुपर्ने केही छैन।
सही। छैन हो नि।
मिल्नुहोस्, बनाउँदाखेरि सकेसम्म बहस नथापिकन सुई सुई आज यसपाला यो गरौँ यो गरौँ, कार्यदक्षताको आधारमा, सक्रियताको आधारमा हामी चाहिँ कति गाह्रो छ वास्तवमै भन्ने हो भने कति गाह्रो छ यस्ता सङ्गठनहरू चलाउनु, जुन नन प्रफिटेबल चाहिँ सङ्गठनहरू हुन्। यो कुनै कमर्सियल पनि होइन, केही पनि होइन, वेलफेयरमा गरिने कुराहरू यिनलाई लन्च गर्न कति गाह्रो छ, आफ्नो दिनचर्या बन्द गरेर जानु कति गाह्रो छ भन्नेले पनि अलि सोच्नै पर्छ। गर्नेहरूलाई चाहिँ पनि गाह्रै छ कि देश दौडा गर्नु। तर कुरो के हो भने सँगसँगै तपाईँहरूको मैले अघि कुमारजीलाई पनि भने अर्कोचोटिको तपाईँको अधिवेशनमा व्यवस्था छ कि छैन। यो दुई दुई वर्षमा गर्दाखेरि खर्चिलो र झन्झटिलो पनि बढी भयो क्या। यसको 3-4 वर्षको चाहिँ यसको चाहिँ राख्नुहोस् न कम्तीमा, कामलाई बढी दौडाउने, अनि चाहिँ यसको 3 वर्षको पनि कम्तीमा चाहिँ यसको कार्यकाल भयो भने छिटो छिटो हुन्थेन। आउँछ भर्खर आउँछ मान्छे, अनि ऊ चाहिँ धन्यवाद दिने लाग्छ, अनि त्यसपछि चाहिँ अझ पछिको लास्टमा सदस्य बनाउनै लाग्छ, अधिवेशन गर्दै लाग्छ, तपाईँको आधा कार्यकाल त्यसैमा जान्छ। त्यसैले चाहिँ कुरो चाहिँ यो अलिक अप्ठ्यारै कुरा छ, भन्न सजिलो छ हामीलाई, तर चाहिँ गर्न चाहिँ धेरै गाह्रो छ। मैले धेरै कुरा चाहिँ म तपाईँहरूलाई भन्न चाहँदैन, समय पनि छोटो छ। यति हो कि तपाईँहरूका बिचमा जुन किसिमले चाहिँ भेटघाटको एउटा सुवर्ण अवसर पायो, यो मेरो जीवन र मेरो व्यक्तिगत जीवनका लागि धेरै ठुलो यसले चाहिँ अर्थ र चाहिँ यसले राखेको छ। मैले गम्भीर रूपमा यसलाई सहर्ष रूपमा ग्रहण गरेको छु। हामी संवेदनशील छौँ, जे जस्तो अवस्थामा चाहिँ तपाईँहरूलाई देखेका छौँ, तपाईँहरूको अवस्था विशेष गरेर पोर्चुगल अहिले पछिल्लो समयमा मेरो छोटो बुझाइले सारा युरोपबाट निख्रिँदै निख्रिँदै गरेर चाहिँ अब पोर्चुगलमा आएर डल्लो परेको जस्तो लागेको छ मलाई।
हो सही हो।
अब त्यो मैले बुझेँ या बुझेन, त्यसैले चाहिँ त्यो किसिमको र चाहिँ देशमा पनि एउटा के छ सोच भने पोर्चुगल गयो भने छिटै कागजातहरू पाइन्छ, छिटै चाहिँ भइन्छ, अन्त त गाह्रै छ भन्ने किसिमको उहाँ पनि ठुलो छ। अनि अर्को कुरा छ एउटा, अर्को कुरा केही हाम्रो बिचमा हलुवा फिटाउनेहरू नेपालमा पनि छन्, ती यहाँ पनि छन्, जसले चाहिँ हामी यो व्यवस्था गरिदिन्छौँ, यो गरिदिन्छौँ। धेरै मानिस फर्केर उहाँ तबाह भएका छन्, धेरै छन्। मैले अहिले धेरै कुरा तपाईँहरूलाई भनेन, म पोर्चुगलमा भएको कुरा तपाईँहरूले नै कसैले गर्नुभयो। नेपालबाट केही मानिसका फोटो समेतको म कहाँ भाइबर र चाहिँ उसमा वाट्सएपमा आएको छ, नाउँसहित र फोटोसहित। ती मानिसहरूले उताबाट पैसा उठाएका छन् र अहिले पोर्चुगल बसेका छन्। त्यो मानिस एनआरएनको गणनामा कसरी आउँछ त? आउँदै आउँदैन, उसले यहाँ दर्ता किन हुन्छ? त्यसैले यस्तो किसिमको गऱ्यौँ भनेदेखि त यो धेरै ठुलो पाप हो। हामीले कसैको संवेदनशीलता, कसैको आकाङ्क्षामाथि हामीले आफ्नो विलासिता देख्यौँ भने योभन्दा ठुलो पाप केही हुन सक्दैन। बडा कठिन कुरा हो, अप्ठ्यारो कुरा हो। यो अहिले एनआरएनको त त्यस अर्थमा भयो कि सबैको वेलफेयरमा को साथी बेरोजगार छ, को साथीलाई साह्रो छ, गाह्रो छ, को बिमारी छ अथवा कसको के छ, र समग्र रूपमा सबैले यहाँ चाहिँ व्यावसायिक रूपमा काम गर्नका लागि, रोजगारीका लागि काम गर्नका लागि कमभन्दा कम दुःख पाउने बाटोको उसले चाहिँ नेपाल सरकारसँग, आफ्नो केन्द्रीय नेताहरूसँग र चाहिँ यहाँको सरकारसँग त यो पहिलोचोटि म सुन्दैछु कि सरकारी लेभलमा जो कुरा मैले बेल्जियममा पनि भनेको थिएँ, धेरै ठाउँमा चाहिँ हामीले यहाँको चाहिँ काउन्टीहरू हुन्छन्, यहाँको चाहिँ मेयरहरू हुन्छन्, उनीहरूसँग पनि समन्वय राम्रो बनाएर नेपालका चाहिँ मेयरहरूसँग, नेपालका चाहिँ गाउँपालिकाका अध्यक्षहरूसँग, उनीहरूसँग परामर्श केही नभए पनि आफ्नै आफ्नै जिल्लाको कुनै एउटा मेयरसँगै गरेर हामीले चाहिँ कल्चरल एक्सचेन्जदेखि लिएर केही न केही यहाँ भएका वस्तुहरू, आखिर त यहाँको चाहिँ पूर्वाधारको लोभ त नेपाललाई पनि छ नि। हामीभित्र ऱ्यान्डम जुन किसिमको पूर्वाधार बन्ने जुन चाहिँ लहर लागेको छ त्यसले देशलाई बर्बाद बनाएको छ। यहाँ हेर्नुहोस् त कति कन्सिक्वेन्स रूपमा आज कहिलेको परापूर्वकालको चाहिँ यो सिटी अहिलेसम्म कुनै नयाँ पूर्वाधारको आवश्यकता छैन, नयाँ पूर्वाधार अन्यत्र लगेर बनाइएका छन्, कमर्सियल सिटी अन्त बनाइएका छन्। यो कुरा त हामीले यहाँबाट सिक्ने हो, सिक्दैछौँ। तर पनि चाहिँ कुरा के छ भनेदेखि हाम्रो राजनीतिक तौर तरिकाले नेपालमा चाहिँ राम्रो हुन चाहिँ सकेको चाहिँ छैन। किनकि हामी अरूलाई विश्वास गर्नुभन्दा आफूलाई विश्वास गर्छौँ। राजनीति चलाउँदाखेरि हामी कस्तो चलाउँदैछौँ, मैले अहिलेको सरकारलाई मात्रै भनेको छैन, अहिलेको सरकारको बारेमा म केही टिका टिप्पणी पनि म केही गर्नेवाला छैन। र हामीले सरकार चलाउँदाखेरि हामीले के गर्यौँ भने नेपालको राजनेताहरूमा एउटा दम्ब छ, मै इन्जिनियर हुँ, मै डक्टर हुँ, मै यो पूर्वाधारको ज्ञाता हुँ, मै यसको ज्ञाता हुँ, मभन्दा बढ्ता अर्को कोही छैन भन्ने। त्यसैले हामी आज मुलुकमा बिग्रेका छौँ। हामीले आफूलाई चिन्ने होइन, हामीले पूर्वाधार बनाउने मानिसलाई चिन्नुपर्ने हो। हामीले बिमारीलाई आफैले चेकअप गर्ने होइन, डक्टरलाई चिन्नुपर्ने हो। हामीले इन्जिनियरलाई चाहिँ तयारी गर्नुपर्ने हो। हामी उल्टो बाटोमा गएका छौँ।
त्यसैले त्यो उल्टो बाटोले हामीलाई सुल्टो बाटोमा पुगाएको छैन। यसैले चाहिँ मैले यहाँहरूलाई भने हो, देश अहिले फेरि पनि यहाँहरूलाई मैले भन्नुपर्छ, फेरि पनि अस्थिरतामा नजाओस्। बल्ल तल्ल यतिका मानिसहरूको रगत पसिना हामी हाम्रा बाउबाजेदेखि नै हाम्रा चाहिँ पुरा चाहिँ सदियौँदेखि चाहिँ हामीले धेरै दुःख धेरै रगत बगायौँ, तर अब नेपाली जनताले रगत नबगाओस् भन्ने हाम्रो उद्देश्य हो, हाम्रो सोच त्यो छ। त्यसैले अहिले हामी सरकारसँग पनि त्यही कुराहरू राखिरहेछौँ र प्रतिपक्षको नाताले यहाँ अहिले हामीलाई दबाब पनि दिइएको छ नेपालमा, यो बोल्दै बोल्दैन सरकारसँग, यो बोल्दैन चाहिँ अर्को अहिले चाहिँ प्रतिबन्ध लगाइएको छ विप्लवजीको पार्टीलाई। हामीले वार्ताका माध्यमबाट समाधान गरौँ, एक्सट्रिम कुनै कुराले पनि राम्रो हुँदैन, मुलुकले निकास पाउँदैन भन्ने कुरा चाहिँ हामीले चाहिँ यो बारम्बार हामीले राख्दै आएका छौँ र हाम्रो भूमिका त्यो छ। किनभने द्वन्द्व देख्यौँ, हिजोका दिनमा सबै कुराहरू देख्यौँ, त्यसले देशले पार पाएन। देशले हिजो हामीले द्वन्द्वका बेलामा यहाँ आएका मानिसहरूलाई हामीले सुरक्षा दिन सकेनौँ। कतिसम्मको कहारी लाग्दो कुरा छ, देशमा न सुरक्षा दिन सक्ने, न रोजगारी दिन सक्ने, न उसको घरमा सुत्न र खान, उसको खेतबारीमा काम गर्न। आज जति तपाईँ यहाँहरू हुनुहुन्छ, तपाईँका सबैका खेतबारीहरू बाँझा छन्। सरकारको नीति के छ बाँझो राख्नेलाई चाहिँ कारवाही गर्ने भन्ने छ। मान्छेहरू जम्मै गइसके, रोजगारी छैन, केही छैन, केही छैन, के भनेर त्यो चाहिँ उसमा चाहिँ बस्छ मान्छे। मान्छे ढुक्कसँग भएर कम्तीमा पनि एक अन्जली पानी खाएर चाहिँ मजाले आफ्नो चाहिँ निन्द्रामा सुत्न पाउने हो भनेदेखि जस्तो नेपाल छ त्यस्तो चाहिँ कुनै देश छैन। त्यसैले चाहिँ लाग्छ नेपालमा राजनीतिक निकास र वातावरणले नयाँ वातावरण तय गरोस्, त्यसका लागि हामी लागेका छौँ। यसमा चाहिँ मलाई धेरै अरू केही भन्नु छैन। तपाईँहरूको चाहिँ सकेसम्म छिटोभन्दा छिटो नेपाल फर्किने मनहरूलाई नेपालले छिटोभन्दा छिटो हामीले तय गर्ने कुराका लागि हामी आफूले पहल गर्नेछौँ। नेपाल सरकारले त्यो चाहिँ पहल गर्नुपर्नेछ र चाहिँ यहाँ बस्ने तपाईँहरूका पनि दैनिकी र जीवनमा एउटा नयाँ आयाम आओस्। यत्रो दुःख गर्नुभएको छ, यत्रो पसिना बगाउनु भएको छ, अप्ठ्यारोमा छ, धेरै कठिन छ, यहाँको अर्काको देशको रुल रेगुलेसनमा हिँड्नु परेको छ र चाहिँ समय बलवान छ, समयको गतिमा चाहिँ जुन हिँड्नुपर्ने हो, हामी आज नेपालमा समयको गतिमा नचल्न सकेका कारणले हामी बिग्रेका छौँ। त्यसैले यो सद्बुद्धि हामीलाई पनि आओस् र यहाँहरू सबै पोर्चुगलमा रहनुहुने सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू तपाईँको प्रगति समृद्धि लगायत तपाईँको चाहिँ उत्तरोत्तर चाहिँ समृद्धिको कामना गर्दै अहिलेलाई मेरा चाहिँ यी शब्दहरू यहीँ अन्त गरेँ। धन्यवाद, जय नेपाल।